कार्यक्रम छ भन्नुहुन्थ्यो सुमित्रा दिदीले।
ल त्यो बाइक कसको? बाइक रहन्छ, गाडी चाहिँ पार्किङ गरिदिनुहोस् है, यताबाट जानु वानै गरिदिनुहोस्।
यो भन्दा बैश्री क्रस गर्न साथ अर्को एकदम ठुलो समस्या छ। बैश्रीमा एउटा झन् योभन्दा ठुलो जोखिम छ, यसको विकल्प छैन। यो पहिरोको लागि त विकल्पमाथि रिसन चौतारीबाट घुमेर बैश्री झर्ने एउटा विकल्प गर्न सकिन्छ। हामीले त्यो सोच पनि गर्दैछौँ। त्यहाँ बैश्रीदेखि माथि रिसन चौतारीसम्ममा ग्राभलिङ गरेर हाल्यो भने त्यहाँसम्म त्यो रिसन चौतारीबाट पर रानीपौवा निस्कियो भने यो एउटा समस्या निस्कन सक्छ, समाधान हुन सक्छ। र यसको विकल्प अझ उता के छ त झन् ठुलो पहिरो छ, त्यसको त विकल्पै छैन, विकल्पै छैन। र यसले गर्दाखेरि यो झन् समस्या छ। अहिले बेखोलादेखि तिब्ल्याङसँग पनि माथिबाट ढुङ्गा खसेर एकदमै समस्या छ भने अर्को महावीर क्रस गरिसकेपछि पनि माथिबाट आउने पहिरो छ। अनि त्यो लगायत अब तातो पानी क्रस तातो पानी नपुग्दै नौनी भिर एकदम अर्को जोखिम छ। फेरि त्यसपछि गुइठेमा दाना नजिक गुइठे अर्को समस्या छ। अनि त्यसपछि गएर खामबित्ता अर्को समस्या छ। काभ्रेबिर भन्नै पर्दैन, रूपसे छहरा भन्नै पर्दैन। यो त एकदम समस्या छ। हामी बारम्बार सिडिओ साहबको नेतृत्व हामी विपद व्यवस्थापन समितिको बैठक बस्छौँ, तर यो काम गर्ने ठेकेदार युनाइटेड छ, त्यसले चाहिँ सुनवाई भइरहेको छैन। हामीले यसबारेमा बारम्बार झकझकाइरहेको छौँ, तर सुनवाई भइरहेको छ।